हामी जेनजी भएको भए के हुन्थ्यो?
कसैलाई थाहा छ भ्रष्टाचार कसरी हुन्छ र भ्रष्टाचार भइसकेपछि जेनजीहरूले त्यसको अन्त्य कसरी गर्थे?
त्यो आज हामीले यो भिडियोमा हेर्नेवाला छौँ।
भ्रष्टाचार पहिलो कुरो त हामीबाट हुन्थ्यो, किनभने हामी जेनजी एकदम लोभी पनि, एकदम इमान्दार पनि, जे पनि सबै सबै भए भरको हाम्रोमा, कोरोना हाम्रैमा, भूकम्प हाम्रैमा भए जस्तै राम्रो हाम्रैमा राम्रो हाम्रैमा, नराम्रो पनि हामी भित्रैमा छ।
भयो,
त्यही भएर भ्रष्टाचार गर्नलाई क्युआर कोड युज गर्नुहोस्। If Gen Z took over the government भनेर नयाँ भिडियो आइसकेको छ, त सांसदमा जाऊँ हामी, let's go.
Disclaimer है।
होइन,
हाम्रो माग पुरा गर। गोली गोली हान। यहाँ गोली हान।
गोली हान।
ए
छातीमा हान।
चिन्यौ कसको एक्टिङ गरेको?
आशुतोष बस्ने। आशुतोष बस्ने।
होइन, आशिष चन्द्र अस्ति भर्खर त एमालेको केपी ओली उस पक्राउ हुँदाखेरि एउटा बुढो झ्याप भएर कि मलाई गोली हान भनेर टी सर्ट यस्तो च्यातेको थियो, त्यसको एक्टिङ गरे हो कि?
त्यो थाहा छैन मलाई त, यो त हेरेको छैन। ल ल।
क्या नसोचेको यार।
यहाँ हान।
यसलाई पनि।
गोली हान्नु, गोली त होइन, लौरी हान्नु चाहिँ भागेछ।
केपी बा, केपी बा, विदेशी दलाल, विदेशी दलाल। नाम के हो?
यामलाल।
पुरा नाम के हो?
यामलाल यामाली।
कहाँबाट आएको?
गुन्डु।
केपी बा
मुर्दाबाद।
के हो? खै
हाम्रो पार्टीको आन्दोलनमा
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
देशव्यापी रूपमा करिब 3 करोड जनता सडकमा उत्रिन्छन् यो सरकार विरुद्ध। हेर्दै जा सरकार।
पुराना पुराना सब्सक्राइबर कता हो?
कता हो?
यसो हामीलाई पनि त्यही चाहिएको।
यसो भिडियो सेयर गर, मार्केट खाउँ। त्यही त।
हो।
हेलो दाइ, कहाँ हो? 2 घन्टा भइसक्यो, न मान्छे छ न मासु भात छ, खै के?
पैसा दिएर बोलाएको मान्छे यस्तै हुन्छ। यहाँको ट्याक्सी
Yango.
यहाँको
के के?
GD Harke is back.
GD news.
First JC
ए दामी है, गेटअप चाहिँ दामी गरेर।
एकछिन है साथीहरू, एकछिन। म यो किताब बेच्छु, कसैलाई किन्न मन छ भने महावीर पुनको किताब आयो।
महावीर पुन आए।
माननीय सदस्य, तपाईँ यहाँ किताब बेच्न पाउनुहुन्न।
ल ल ल, त्यसो भए म बस्छु अनि सुन्छु, आफूले गर्न सक्ने विकास गर्छु।
माननीय गाइजहरू, राष्ट्रिय गानको लागि उठौँ है त।
जेनजी हो नि त, जेनजी।
हेत्तेरिका, यो सुदनलाई
नसोचेको नसोचेको भइरहेको त।
डिजेबाट बाहिर निस्किने भन यार।
सुदनजी यहाँ हुनुहुन्न नि।
अनि खै त माननीय सुदन?
नायक।
यही सिन रिक्रिएट हानिदिउँ त।
सेम गरेर सर।
Good morning, morning, मेरो आफ्नै स्टाइल पनि छ। अब एक्सन त जाउँ ल।
म नि गाडी होइन लिएर आउँछु भटभटे, कमरेड ब्याड बोय कम्पनी।
नेताज्यू, नेताज्यू, तपाईँ त रेलगाडीमा आउने भन्नुहुन्थ्यो, स्कुटरमा आउनु भएको छ, त्यो पनि ठेलेर।
गाडी र पैसा त जलिहाल्यो, सानो पार्टी स्कुटरमै अटियो अटाइयो, तेल हाल्ने पैसा नभएर ठेलियो ठेलाइयो, छोरीले जित्या भए गाडी लिउँ सोच थियो, सोचमै रहियो।
ए गरे
जय जय नेपाल।
ल सुरु गरौँ है अब। के भयो?
म आज यहाँ गरिबहरूको लागि आवाज उठाउन आएको।
ल 1 मिनट छुटाइयो तपाईँलाई।
त्यो थियो है एउटा चाहिँ अहिलेको पालि हाम्रो के अरे भोट के अरे त्यो पुगेन भन्नेवाला थिएँ।
देशमा गरिबको
ए अँ सांसद पुगेन हजुर, ए सङ्ख्या सङ्ख्या सङ्ख्या
सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्नेवाला के।
जुन दिन सङ्ख्या पुग्छ।
हालत कस्तो भएको छ कहिले सोच्नु भएको छ? कति दुःख छ, कति चाहिँ पीडा छ उनीहरूलाई। धनी भने धनी भने थाइल्यान्डमा बुम बुम, हामी गरिब भने ठमेलमा त्यही पनि त्यो गनाउने ढुङढुङ। कहिलेसम्म, आखिर कहिलेसम्म सरकार? म जान्न चाहन्छु।
गनाउने
हामी गरिबलाई पनि मनोरञ्जन लिने हक छ।
ल माननीयज्यू, तपाईँको समय सकिएको छ, कृपया तपाईँको यो गनाउने मुख बर्बर बर्बर नचलाउनु त धेरै।
को भन्छ होइन, यस्तो बोल्दैन मान्छे।
बस्नु
मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार, यो अपराध होइन।
चुला बस्नु चाहिँ।
ए दाइ बाहिरको भिडियोहरू चाहिँ डिलिट गर्न भने नि
चुनावको रिजल्टमा त लास्टमा परियो परियो,
कसले?
म्युजिक भिडियो त्यो खै कसले हो त्यहाँ रिपोर्ट फाइल गर्दैछ अरे क्या।
कसले त्यसले भनेर हुन्छ त्यहाँ?
त्यही त, त्यही पनि आएको थियो न्युज।
हामीले त्यसकै भिडियोलाई रिपोर्ट हान्नुपर्छ गएर केटा हो कुन दिन
ल हेरौँ।
यता पनि लास्टमै परिएछ।
माननीय रविज्यूलाई अगाडि आएर बोल्नको लागि 10 मिनट टाइम छुट्याइएको छ।
अस्तिको
अब देश बन्छ। पुरानो नेताहरूले के बनाएको थियो त्यस? न त एउटा गतिलो रेल छ, न बस्नलाई एउटा गतिलो जेल छ।
ठिक हो गुरु, कुरो सही हो है कि के हो साथी हो?
दुर्गा प्रसाई, दुर्गा प्रसाई
ए छोपिहाल्यो।
एकछिन पक्नु न हौ, औषधि त खान दिन्न हौ दिमागको। के हो गुरु, नलिउ न हौ।
आज म निकै नै खुसी छु। यहाँ यस्तो युवा वैज्ञानिक विद्वानहरू सांसद भवनमा देख्दा म निकै नै खुसी छु। तर ती भ्रष्टाचारीहरू पनि यो सदनमा हुन सक्छन्, हामीले नजर लाउनुपर्छ। हर्कजी, तपाईँले धरानमा जुन पानी ल्याएर क्रान्ति गर्नुभयो, म निकै नै प्रभावित छु त्यो कुराले।
एकदम निकै नै प्रभावित छु।
तर भ्रष्टाचारीहरूले कहिले उहाँलाई रोक्न सकेन, उहाँको कामलाई कहिले छेक्न सकेन। हाम्रा वैज्ञानिक महावीरजी, तपाईँलाई म निकै नै सम्मान गर्छु। उहाँलाई पनि कुनै भ्रष्टाचारीहरूले कहिले रोक्न सकेन, किनकि उहाँ एउटा विद्वान
भ्रष्टाचारी भन्ने बित्तिकै अघि नैदेखि क्यामेरा त्यतै भुलिरह।
त्यो एउटा भ्रष्टाचार छ क्या त्यहाँ। ल हेरौँ।
मान्छे, उहाँलाई निकै नै सम्मान छ मेरो। यहाँ हाम्रो हुनुहुन्छ युवा साथीहरू, युवा साथीहरूलाई पनि कुनै भ्रष्टाचारी देशमा लागेको धमिराले केही गर्न सकेन।
भाग्यो।
अब परिवर्तन आउँछ, अब परिवर्तनको घन्टी बजिसक्यो। सबको घर घर, देश देश, विश्वमै घन्टी बज्छ। अब भ्रष्टाचारीहरूलाई हामी एक एक गरेर थुत्छौँ, हामी बाँकी राख्दैनौँ। हाम्रो पार्टी, हाम्रो सरकार कसैले बाँकी राख्दैन।
आशिका नामको के हो अघिदेखि
तर ती महिला, ती विद्वान, ती युवाहरूले गर्दा आज म जोस जागरको सहित यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक तराउँछु, एक एक तराउँछु।
हिमाल अघिदेखि भ्रष्टाचारी त्यतै गयो।
त भ्रष्टाचारी कहाँ भाग्छस्? हामी समाउँछौँ, नाकको डाँडी भाँचिने गरी राउन्ड किक हान्छौँ।
कस्तो रोएको जस्तो क्या अहिले त। अहिलेसम्म त लाग्थेन भने चाहिँ लाग्यो।
माननीय हर्केजी, प्लिज यो स्ट्याटस लेख्न बन्द गर्नुहोस् यार, यो फोन यो मोबाइल चलाउन बन्द गर्नुहोस्।
मोबाइलको कुरा नगर्नुहोस्, मान्छेको चित्त दुखाउन पाइन्छ?
यसरी हमारा
नमाननीयज्यू, तपाईँलाई यहाँ बस्ने अनुमति छैन, तपाईँ कृपया रौतहटमै घरजम गरेर बस्नु।
पाम
असम्भव। म यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ सबको कुरा सुन्छु, यहीँ बस्छु। सभामुखज्यू, मान्छे उठाउन पाइन्छ? टाक्की टाक्की पलै मात्र। सभामुखज्यू, म यहीँ बस्छु, यहीँ सुत्छु, म यहीँ बस्छु, यहीँ खान्छु, म यहीँ।
कमलाज्यू, तपाईँ भनेको नि देशलाई चाहिने नेता हो। तपाईँ काठमाडौँको मेयरमा उठ्नुहोस्, अरू कतैबाट होइन।
त्यो भड्काएको थियो त एउटा केटा याद आयो, त्यो बनेर आएछ।
तपाईँको लागि हामी जस्तो जेनजी पत्रकारहरूले नि गोली खाएर भए पनि तपाईँलाई जिताउँछौँ।
असम्भव। घरमा बुढीले डुबाउने फिल्म खेलेर यहाँ मलाई पत्रकारले डुबाउने।
थाहा छ अनुराग भन्ने फेरि बुढीको कट्टा
गुड मर्निङ गरे ल नेताज्यू।
यस्तो भन्ने छ।
सागर की तूफानों को भी हमने बस में किया है, पहाड़ और पत्थरों को हमने पद मोड़ दिया है।
ए
समय अरे भाइ, बाहिर फाल।
कोई होगा हिटलर, कोई होगा सुदन, उसका आवाज इंकलाब लाल सलाम।
दामी भिडियो बनायो तर
सभामुख महोदय, रक्सी जस्तो चिज
जेन्जी नेता सन्ताराम
आफ्नै गराएको।
ठिक ठाउँ, निश्चित ठाउँमा मात्र खानु पर्यो। यसको लागि कडा कानुन हुनु पर्यो।
जहाँ पाए त्यही खान पाइएन।
माननीय शान्तारामज्यू, कृपया त्यो बन्द गर्नुहोस्, यो अश्लील हरकत बन्द गर्नुहोस्।
बालेनजी, रविजी, स्याङ्जा जानु छ है।
ल, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई 1 घन्टा अगाडि बोल्न आग्रह गर्दछु।
थोरै बोल्छ नि।
ए रविजी, ए रविजी, पटक्कै सुहाएन हौ, तपाईँ उठ्नु पर्यो।
माननीयजी, तपाईँलाई फेरि टुडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी दिनु पर्ला नि, भान्न नखोज्नुहोस्।
यस्ता नाते सरकारी।
चिया खानुभयो? मलाई खासै धेरै बोल्नु केही पनि छैन, भरे फेसबुकमा स्ट्याटस आइहाल्छ, झिक्कै झिक्कै माया तिमीलाई।
ए बालेनजी, ए बालेनजी, 2 महिनाको लागि प्रधानमन्त्री दिउँ न हो, बरु यो फेसबुक अनइन्स्टल हानिदिन्छु हो। यस्ता नाथे जनताको आवाज नसुन्ने।
मेरो देश विदेशीलाई लाने भयो, के होला अब मेरो देश? अब गोली हान्ने भनिसक्यो मैले, अब केटोकेमा सुनिसकेँ, मेरो देश अब के हुन्छ होला?
विदेशी सरकार मुर्दाबाद भन्नु पर्यो, विदेशी सरकार मुर्दाबाद।
विदेशी जिन्दाबाद।
कस्तो मान्छेले ल्यायो भने अलिक पढे लेखेको मान्छे ल्याउनु पर्छ नि यहाँ त।
पढे लेखेको जति गरेर जति सबै नयाँ पार्टीमा गइहाले, यही मान्छे त बल्ल बल्ल लिएर आएको यार।
पहिला पहिला मान्छे किन पिटिस भनेर सबले गाली गर्छ, सराप थिए र मान्छे पिट्दै तारिफ छ है।
त्यही त भने ठोक्ने
भन्दा नि अस्तिको आन्दोलनमा पिठान त यस्तो रमाइलो लाग्यो, जति हेऱ्यो त्यति रमाइलो।
ठोक्ने सब त बधाई छ।
तपाईँहरूले कफी लिनुभयो?
खाएँ, सिङ्गल सर्ट स्ट्रङ।
अब हामी बैठकको अन्त्य अन्त्यतिर छौँ।
कुलमान त चाहिने रहेछ है। आयो, अहिलेको सरकार पनि राम्रै हो।
हो ए पखेर यार, केपी खनाल भनेको राष्ट्रको पिता हो। पहिला अलि टङ स्लिप भयो, ओली होइन खनाल भन्न खोजेको कि, ताल पऱ्यो गृहमन्त्री लेभलको मान्छे हो यार। ए बस्न देऊ न यार। केपी खनाल जिन्दाबाद, केपी खनाल हो हो।
मेरो बालाई कति गाह्रो भयो होला है बा, मेरो बाले केही खाएको छैन होला, कति गाह्रो भयो होला है।
घरमा लुकेर बसेको हात थाइल्यान्डमा राम्रो होला त नेटवर्क। पिक पिक आयो, पिक पक पक पक।
सर, केही पनि भएको छैन त, केही टेन्सन लिनु पर्दैन त्यस्तो, सब ठिक छ।
हेर भाइ, मलाई त्यो परिसर सरिसर धाउनु छैन, मलाई यहीँ सेटल गराइदियो, यहीँ आनन्द छ। पखाइ पखाइ म आइहालेँ गेममा।
ए उहाँलाई त ब्लड इन्फेक्सन रहेछ, बीपी पनि आइरहेछ, सुगर त आउट अफ कन्ट्रोल, यी यहाँ झन् किडनीको त कुरै नगरौँ, उहाँलाई त भित्रको हावा सुक्दैन, उहाँलाई त यो हस्पिटलकै हावा सुइटेबल हुन्छ। छैन छैन छैन, कहाँ बेड खाली हुने यार, हामीलाई यहाँ भ्याइ नभ्याइ छ, दिनमा 15 जना त नेताहरू नै आउनु थालेछ, अहिले त यहाँ बिरामी भन्दा बढी नेताहरू छन् हौ। छैन छैन, खाली छैन बेड।
अब सबलाई कारवाही गर्छु ल, पानी मुनि गए पनि छोड्दिनँ म। अब प्रमिस is promise, कसैलाई छोड्नेवाला छैन यहाँ। अब यहाँ एक दुईजना ठुलो माछाहरू समात्छु, त्यसपछि मात्र तपाईँहरूलाई गुड न्युज दिन्छु ल। अहिलेको लागि चाहिँ गुड आफ्टरनुन भने ल।
होइन यो हो नि त यार बुढी, यहाँ न टेन्सन छ न केही छ। ए, अब घर पनि बेचिहालियो, यहाँ अब समाउने भनेको यहाँ गरेको हात त हो नि बुढी।
गुड मर्निङ गरेँ ल दुईजनालाई है।
Thank you guys for watching this video. यो भिडियो एकदमै मजाक थियो, एकदमै अब फन्नी तरिकाले।
गाइस, यति थियो
हाम्रो पनि यो भिडियो एकदम रमाइलो, इन्टरटेनिङ अनि गुड मर्निङवाला थियो।